जल चढाउन। ए चार धाम। फेरि यो तलबाट चाहिँ आउन नदिँदो रहेछ, अनि हामी चाहिँ यहाँ अर्को यहाँ माथिबाट यहाँबाट चढेर अनि माथि आएको छौँ। मेरो हस्बेन्डले चाहिँ आँखामा के समस्या छ, त्यो आँखामा रातो रातो देख्नु भयो अरे। अनि त्यसपछि यहाँ स्वास्थ्य शिविर पनि रहेछ, अनि त्यसमै यसो बुझ्यौँ न सल्लाह लिउँ न के भएर रहेछ भनेर।
स्वाहा स्वाहा स्वाहा।
हामीले चतरा धाममा देखेको जस्तो होइन।
नमः सम्भवाय तमया भवाय नमः शङ्कराय नमः शिवाय।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज हाम्रो तपाईँहरूलाई थाहा नै छ, हाम्रो भिडियोहरू अगाडिको भिडियोहरू हेरिरहनु भएको छ भने आज तेस्रो सोमबार भइसकेको छ र अघिल्लो सोमबारको दिन चाहिँ हामी सागा गएका थियौँ र यहाँहरूले त्यो भिडियो हेरिसक्नु भयो होला। हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। र आज छ तेस्रो सोमबार र तेस्रो सोमबार हामी नुहाइधुवाइ गरिसके, हाम्रो व्रत चालु छ। त्यसपछि आज जाँदैछौँ हामी श्री पशुपतिनाथ, हाम्रो राष्ट्रिय देवता होइन। जाने त लास्ट सोमबार भनेको थियो, फेरि केही केही कुराहरू नमिलेर चाहिँ यो थर्ड सोमबारै जाउँ न भन्ने भयो र त्यहाँ कोटिहोम पनि चलेको छ। अब समय मिल्यो भने त्यता पनि छिर्न सक्ने रहेछ भने होइन। एकदम त्यो युट्युबहरूमा हेर्दाखेरि त्यति धेरै भिडहरू देखिया छ। सो साथीहरू, हामी नुहाइधुवाइ गरेर रेडी भइसकेका छौँ। अब बाँकी हामी अब यता मेकअप सेकअप गर्न बाँकी, ड्रेसिङ गर्न बाँकी छौँ। ओके, हामी अब कपडा सपडा लगाएर यहाँहरूसँग भेट्नेछौँ र जानेछौँ आज श्री पशुपतिनाथ। ओम नमः शिवाय, जय शम्भु रक्षा गर भगवान्। साथीहरू, हामी रेडी भइसकेका छौँ, अब जानै थालेको। यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो अगाडिको भिडियो। तपाईँहरूले बराह क्षेत्रको जुन 12 वर्ष कुम्भ मेलाको भिडियो हेर्नु भएको छ कि छैन? यदि हेर्नु भएको छ भने मैले त्यही ड्रेस लगाएको छु। अनि मेरो हस्बेन्ड चाहिँ त्यहाँनिर स्कुटर झिक्दै हुनुहुन्छ। पूजाको सामग्री चाहिँ यहाँ पोका पारेर सबै पोका पोका गरेको छ। ओके साथीहरू, अब हामी रेडी भयो, अब हामी जान्छौँ। ओके, ह्याप्पी तेस्रो सोमबार। साथीहरू, हामी आइपुग्यो श्री पशुपतिनाथ। स्कुटर चाहिँ यो यता पछाडि हेर्न सक्नुहुन्छ, यता पछाडि चाहिँ पार्किङ गरेर त्यसपछि अब हामी यताबाट छिर्न थाल्यौँ। यहाँ हेर्न सक्नुहुन्छ श्री पशुपति कोटिहोम भनेर मान्छेको भिड हेर्न सक्नुहुन्छ। बाबा यहाँ पनि रहेछ पार्किङ है, हो ठाउँै रहेनछ है। मान्छेको प्याक हेर्नु न। के हो बाबा, यताबाट त निक्ली ए जाने पनि रहेछ। ओम नमः शिवाय, रक्षा गर भगवान्। मान्छेको भिड हेर्न सक्नुहुन्छ साथीहरू। 10 बजिसकेको छ। अस्ति तर घाम है, अस्ति पनि कति धेरै चर्को के सागा जाने बेलामा पनि। अनि त पूजाको सामग्रीहरू चाहिँ बनाउन जाने बेलामा मेरो हस्बेन्डले फुलपातीहरू सबै तयार गरिसक्नु भएको थियो। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। साथीहरू, यो तलबाट चाहिँ आउन नदिँदो रहेछ, अनि हामी चाहिँ यहाँ अर्को यहाँ माथिबाट यहाँबाट चढेर अनि माथि आएको छौँ। यता तलबाट चाहिँ इन्ट्री गर्न नदिँदो रहेछ, त्यहाँ चेकिङ हुँदै रहेछ। हेर्नु त हो क्या। आमामामा हेर्नु न। ओम नमः शिवाय। बाबा चप्पल यहीँ हो क्या हो? सबै खाली खुट्टा छ त। यहीँ चप्पल लिने ए बाबा, यहाँ ब्याग लिने अनि त्यसपछि गर्ने। यता चाहिँ पूजा गर्नको लागि रहेछ, अनि कोटिहोम चाहिँ यता रहेछ। अघि हामी कन्फ्युज भएको रहेछ, यहाँ कोटिहोम यहाँ सोधेको त छैन, तर बाटो साटो देखेरै थाहा फिल भइरहेको थियो होइन। ए ल, भक्तजनज्यूहरूलाई फोटो खिच्दिनँ अरे। साथीहरू दर्शन सक्यो, भित्र रेकर्ड गर्न पाउँदैन, फोटो खिच्न पाउँदैन। यहाँ यो कुरा तपाईँहरूलाई थाहा नै छ। अब यहाँ हामी दर्शन गरेर बाहिर निक्ल्यो, त्यहाँ मेन मन्दिरमा जानै पाउँदैन, बाहिर बाहिरबाट दर्शन गरेर आउनुपर्ने रहेछ। पूजा पनि बाहिरै, अनि बत्तीहरू सबै बाहिर बाल्नुपर्ने। मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ यहाँहरूले। अब हामी यसमा सर्ट्स भिडियोहरू पनि बनाउँछौँ। हेर्नु आमामामा, अहिले कति चाँडो गरे कि दर्शन त है, किनभने बाहिर बाहिरबाट दर्शन भएको कारणले अलिअलि छुने, अलिअलि भाटभुट गर्ने, हिँडिहाल्ने, हिँडिहाल्ने, अलिअलि गर्ने, भाटभुट गर्ने, हिँडिहाल्ने, त्यस्तो हुँदो रहेछ। हेर्नु साथीहरू, जताततैबाट मान्छे, जताततैबाट मान्छे होइन त। ल हेर्नु त, आमा यति आनन्द आउँछ नि भगवान्को ठाउँमा आउँदाखेरि।
ओम नमः शिवाय, रक्षा गर भगवान्।
कोटिहोम माथि भइरहेको छ।
कोटिहोम चाहिँ त्यो माथि भइरहेको रहेछ। अब त्यता बाबा, त्यता हामी कताबाट जाने? फेरि निक्लिएर जानुपर्ने हो? ए, सोध्नुपर्छ। अब हामी यहाँ सर्ट भिडियो बनाउँछौँ साथीहरू। बुढा, कस्तो महसुस भइरहेछ भगवान्को ठाउँमा आउँदाखेरि?
आनन्द आनन्द लाग्छ भगवान्को ठाउँमा आउँदाखेरि।
है?
जस्तो सुकै मान्छे जतिसुकै भए पनि एकदम आनन्द फिल हुन्छ कि।
एकदम, एकदम।
शान्त टाइपको के।
हो, यस्तो आनन्द, मलाई त जुन ठाउँमा गए पनि कस्तो लाग्छ नि, ओहो।
अट्याचमेन्ट टाइपको हुन्छ नि, एउटा जोडिएको जस्तो।
एकदम, एकदम। आहा, आनन्द आयो।
भिडियोहरू बनाऊ अनि के भन्छ, फोटोहरू खिचौँ है।
अनि त्यसपछि अनि कोटिहोम जाउँ है। ल, हुन्छ, हुन्छ। रेडी बाबा? भयो?
दुई पर्स फेला परेको छ। कसै खोज्दै हुनुहुन्छ भने तल कमरका।
रेकर्ड भइरहेछ? भयो। साथीहरू, हामीले फोटोसोटो खिच्ने कार्यक्रमहरू गऱ्यौँ, सर्ट्स भिडियो। आथा त को तातो, यो झन् तातो रहेछ। आमा, गर्मी धेरै छ, तर पनि भगवान्को ठाउँमा आउँदा यति आनन्द छ नि। सर्ट्स भिडियोहरू बनायौँ है, रमाइलो भयो क्या, धेरै रमाइलो भयो। साथीहरू, अब हामी जान्छौँ कोटिहोम, होइन बुढा? कोटिहोम जान्छौँ, भगवान्को दर्शन गऱ्यो, योभन्दा ठुलो उपलब्धि के हुनु पऱ्यो र आजको लागि, होइन? आहा, एउटा भन्न खोजेको एउटा बहाना पनि भयो कि सोमबारको जुन व्रत बस्ने भन्ने छ, होइन त बाबा? एउटा बहाना नि भयो, मन्दिर जाउँ न त भन्ने बहाना भयो नि त, जस कारणले यति मनमा शान्ति आयो। बाबा, यताबाट हो क्या हो कोटिहोमको लागि? ल जाउँ यताबाट। ए ओके। साथीहरू, यति रमाइलो भइरहेछ। ओहो बुढा, रमाइलो भइरहेछ नि है। मेरो बुढा त यति खतरनाक क्यामराम्यान भइसक्नु भएको छ नि। म त भिडमा भाग्दै बनाएँ, भागेँ डरले। ओके साथीहरू, हामी अब एकैछिन कोटिहोमको पनि यसो अवलोकन गर्छौँ, अनि त्यसपछि जान्छौँ है। ल।
हामी कोटिहोम प्रवेशद्वारमा छौँ, माथि जाँदैछौँ, होइन?
योहरू त हेर्दा ओरिजिनल जस्तो लाग्यो, तर प्लास्टिकको रहेछ है। सयपत्री कस्तो राम्रो छ। ठाउँ पनि पाउँछ कि पाउँदैन।
स्वाहा, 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 स्वाहा,
हामीले चतरा धाममा देखेको जस्तो होइन?
स्वाहा, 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 स्वाहा नमः सम्भवाय तमया भवाय नमः शङ्कराय महेश्वराय नमः शिवाय शिवाय च ओम नमः शिवाय। स्वाहा, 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 स्वाहा।
साथीहरू, मेरो आँखामा के समस्या छ, त्यो आँखामा रातो रातो देख्नु भयो अरे। अनि त्यसपछि यहाँ स्वास्थ्य शिविर पनि रहेछ, अनि त्यसमै यसो बुझ्यौँ न, सल्लाह लिउँ न के भएर रहेछ भनेर, यो नेचुरल हो कि यस्तै हो याद पनि गरेको थिएन, त्यही भएर यहाँ बसेको शिविरमा। दबाई त खाइरहेको थिएँ मैले।
प्रेम भावले श्रद्धाले लगाइएको यज्ञ होइन, यो यज्ञ द्वेष भावले आरम्भ गरिएको यज्ञ हो। यहाँ जम्मै निरन्तर
यताबाट थिएँ आउँदाखेरि जुत्ता लाउनु होइन, यताबाट आउँदाखेरि चाहिँ जुत्ता लाउनु, यता योबाट।
भोले बाबा उता गएर आफ्नो ध्यानमा बस्न थाल्नुभएछ।
आमा म
बाबा
पार्वती सतीको मन जसै वनघरमा पुगे, सारा यज्ञ थियो, सारा देवी देवताहरूको आवाहन गरिएको थियो, सारा ऋषिमुनिहरू त्यहाँ उपस्थित थिए। दिव्य यज्ञ स्वाहा स्वधा चिरिरहेका छन्, चारैतिर ठाउँ बडा दिव्य रमाइलो छ, सबैजना नाचिरहेका, सबैजना गाइरहेका, आनन्द उमङ्गमा झुमिरहेका, सबै खुसी भएको ठाउँमा पनि एउटा मन थियो अरे त्यहाँ जसलाई पटक्कै खुसी थिएन।
बाबा।
लाखौँ व्यक्ति नाचे गाएको रमाइलो गरेको ठाउँमा एउटा मन थियो, एकजना व्यक्ति थिए जसलाई पटक्कै खुसी थिएन। न निद्रा खुसी हुन्थ्यो
बस्न भ्याइँदैन, अरू अरूको पनि काम छ। अब हामीले चाहिँ बाहिरैबाट अलिअलि दर्शन गरेर अब जाने होइन त बुढा, अब के गर्नु त, अब
झल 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 छोरीको याद घरमा ठुला ठुला यज्ञ इत्यादि गरेको थियो,
हुन्छ।
जाने।
छोराछोरी विदेशतिर कि बाबा आमा मनमा सन्तोष हुँदैन, झल झल याद आउँछ।
सो त्यहाँनिर आँखामा अलिकति समस्या जस्तो देखेर अनि गराएको, प्रेसर लो भएर पानीको कमी।
छिमेकी आएर झमझम
ओके साथीहरू, अब ठिकै छ।
भक्तवत्सले भगवान
अब यहाँ मान्छेहरूको भिड बढ्दो क्रममा छ।
बडा दुखी भएर बस्दै हुनुहुन्थ्यो।
अब यहाँनिर भित्र बसेपछि बाहिर निक्लिने चान्सै हुँदैन होला, अरू अरू काम पनि छ।
उताबाट सतीदेवी आउँदै गरेको देखेर आज भन्नुभयो, गौतमी प्यारो छोरी, तिम्रो मन थियो, तिमी आइपुग्यौ, अब गएर यज्ञ।
सो त्यसै कारणले हामीले बाहिरैबाट दर्शन गऱ्यौँ। अब हामी जान्छौँ होइन त, के के हो जाने होला जाउँ। साथीहरू हामी तल आइसकेका छौँ, तर एउटा के भयो भने नि, त्यो मन्दिर दर्शन गरेर कोटिहोम जाने बेलामा चाहिँ टोकनबाट त्यो पहिला चप्पल राखेको हुन्छ नि, त्यो चप्पल झिकेर लगाएर अनि कोटिहोम जाँदो रहेछ मान्छेहरू चाहिँ। अब हामीलाई चाहिँ थाहा भएन, अनि हामी त सिधै बिना खाली खुट्टै कोटिहोम घुम्यौँ, अनि उता माथितिर घुम्न गयौँ। अनि फेरि उता चप्पलपट्टि जान नदिँदो रहेछ, त्यतैबाट एक्जिट रहेछ, बाहिर निक्लिने ठाउँ रहेछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यता कता छ। अनि त्यसपछि चाहिँ अनि म चाहिँ यहाँ आएर बसिरहेको छु र मेरो हस्बेन्ड चाहिँ चप्पल लिन जानुभएको छ, उहाँको वेटमा बसिरहेको छु। साथीहरू कहाँबाट आमा तपाईँहरू?
म बुढा नीलकण्ठबाट।
बुढा नीलकण्ठबाट?
हजुर। हामी चारधाम गरेर आएको अनि जल चढाउन आएको।
ए चार धाम। कहाँ कहाँ पुग्नुभयो हिजो?
हिजो आएको।
समूह नै हुनुहुन्छ होला, ठुलो समूह हुनुहुन्छ होला, 20जना।
हजुर। 20जना थियौँ।
चार धाम सकाएर त्यसपछि अनि यहाँ चाहिँ जल चढाउन आउनुभयो। कहाँबाट ल्याउने आमा जल चाहिँ?
ए काशीबाट, प्रयागबाट, गङ्गासागरबाट, बद्रीबाट, केदारबाट, सबैतिर ल्याउँ।
हो, तपाईँहरू उता उता पुगेर आउनुभयो कति दिनमा?
गङ्गेत्रु, अञ्जनामेत्रु, कहाँ कहाँ हो, कहाँ कहाँ सिसाको
हो, जानुभयो नि त, मनमा आनन्द आउँछ, भगवान्को ठाउँमा आउँछ। अनि अहिले चाहिँ कसलाई पर्खिनु भयो?
छोरा ए छोरा बुढा बुहारी, त्यहाँ बुहारी
ए दर्शन गर्न जानुभएको? ए मेरो नि चप्पल माथि नै छुट्यो अनि लिन जानुभएको हो।
हाम्रो नि सबैजनाको चप्पल उहाँ माथि राख्यो भनेर लिनुभएको।
ए ल ठिक छ। बुढा नीलकण्ठबाट परिवारै हिँड्नु भएको आमा?
छोरा बुहारी बुढा
ए है ठिक छ, जीवनमा एकचोटि पुग्नै पर्छ।
पुग्नु पर्ने ठाउँ रहेछ।
हो, कति दिनको?
पाइदिनु
22 दिनको। आज अन्तिम दिन सक्यो, मनमा शान्ति भयो।
अनि शान्ति भयो।
कति आनन्द हुन्छ भगवान्को ठाउँमा, हो कि भन्नु त?
धेरै आनन्द हुन्छ, रोग सोग भोग सबै जान्छ,
है। हो, आजदेखि अब सक्यो।
सबै जान्छ, मुक्त भयो। भगवान् राधे राधे।
राधे राधे। उहाँ चाहिँ बुवा? ए बुवा पछाडि हुनुहुन्छ।
गाह्रो भएर त्यहाँ बुहारी यहाँ उभिया बुहारीहरू ठुल्ठुलो।
अँ ए हो, ए त बुवा। ल ओके। यो लक्ष्मी एन्ड प्रकाश तपाईँलाई त थाहा हुँदैन, युट्युब च्यानलमा आउँछ हजुरको भिडियो पनि।
ए ल ल,
हामी पनि आज सोमबारको अनि व्रत, अनि त्यसपछि यहाँ दर्शन गर्न आएको।
कहाँबाट आउनुभएको?
हामी त रौतहटबाट हो, तर बस्ने यतै हो, माइती देवी बस्ने हो, अनि त्यही भएर। अनि अस्ति सोमबार चाहिँ साँगा गएको थियो, अनि साँगा गयो, अनि अहिले तेस्रो सोमबार चाहिँ यता आएको, त्यही भएर। ओके बाई गरिदिनु आमा।
ल बाई।
साथीहरू, मेरो हस्बेन्डले चप्पल लिएर आइसक्नु भएको छ। अब हामी चाहिँ रुम जान्छौँ होइन, 12 बजिसक्यो बुढा। 12 बजिसक्यो, रुम जान्छौँ। अब आजको अब भिडियो कस्तो लाग्यो यहाँहरूलाई? अब अहिले यो कोटिहोम चलिरहेकै बेलामा आउनुपर्छ भन्ने पनि छैन होइन, सम्भव भएसम्म सबैजनाको चाहना हुन्छ भगवान्को ठाउँमा आउने, दर्शन गर्ने। हाम्रो पनि चाहना थियो, अनि सो आज चाहना पुरा भयो। आज यो के भन्छ कोटिहोमकै टाइममा है, अब यहाँ आउन पाउनु नै भाग्य हो होइन। त्यो कारणले गर्दा हामी त आयो, रमाइलो भयो साथीहरू। अब तपाईँहरूले भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
जो जहाँबाट हुनुहुन्छ आउन भ्याउनेहरू त आएर नै रहनु भयो होला, आउन बाँकी होला। जो जो आउन भ्याउनु भएको छैन उहाँहरूले यहीँबाट यही भिडियोको मार्फतबाट चाहिँ दर्शन गर्नु होला होइन। सो अब हामी जान्छौँ रुममा, त्यही भएर अब हामी भिडियो यहीँबाट एन्ड गर्छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। ल अहिलेको लागि चाहिँ हामीले के भन्नुपर्छ त बुढा?
ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।